संस्कृति बिगार्ने तीज गीत सार्वजनिक नगर्न प्रतिष्ठानको आग्रह। सिन्धुपाल्चोकको अवस्था कहाली लाग्दो छ, आँचल शर्मा। हल्का रमाइलो र जुठे टिमले गोर्खामा बाँड्यो 66 परिवारलाई राहत। मेलम्चीका बाढी पहिरो प्रभावितलाई कलाकारहरूको राहत। कुमार भन्छन्, छेदविच्छेद कारुणिक दृश्यले मन रोयो। निषेधाज्ञाका कारण जुठेको प्रसारण रोकियो। रामजी खाँड र टिका पुनको डालीको फूल लगायत विभिन्न युट्युब च्यानलबाट सार्वजनिक भएका गीत सङ्गीतको संक्षिप्त जानकारी। दर्शकवृन्द नमस्कार। कलाकारिता अनि कलाकार समाजका ऐना हुन्। ऐना सधैँ सफा हुनुपर्दछ। नेपाली लोकसङ्गीतको यथास्थिति आगामी पुस्तालाई हस्तान्तरण गर्दै लोकसङ्गीतलाई जीवित राख्नुपर्छ भनी खट्नुभएका लाखौं स्रष्टाप्रति सम्मान र उहाँहरूले लोकसङ्गीतप्रति गर्नुभएको योगदानको उच्च कदर गर्दै नदेख्नेलाई देखाउन, नसुन्नेलाई सुनाउन भन्ने मूल नाराका साथमा सुनाखरी मल्टिमिडियाको प्रस्तुतिमा लोक समाचारको अफिसियल युट्युब च्यानलबाट नेपाली लोकदोहोरी क्षेत्रकै पहिलो कार्यक्रम लोक समाचार लिएर उपस्थित भइसकेका छौँ। आज असार ५ गते केही महत्त्वपूर्ण दिनभरि काम लाग्ने समाचारहरूको साथमा म सबिना तिमल्सिना उपस्थित भइसकेकी छु। पुरा समाचार अत्यन्त महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हामीलाई हेरिरहनु भएको छ उक्त कुराको पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला र कस्तो लाग्दैछ सल्लाह सुझाव र प्रतिक्रिया सहित लाइक, कमेन्ट र सेयर गरी साथीभाइमा सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, समाचारको सुरुमा प्रतिष्ठानको आग्रह। सामान्य अवस्थामा यतिबेला तीज गीतको रेकर्डिङ र छायाङ्कन धमाधम चलिरहेको हुन्थ्यो, तर कोरोना भाइरसको दोस्रो लहर आएसँगै गरिएको निषेधाज्ञाका कारण यस वर्षको माहौल फरक छ। केही सीमित गायक गायिकाहरूले तीज गीत रेकर्ड गराएका छन्। सुटिङका लागि माहौल बनिसकेको छैन। तीजमा गीत सार्वजनिक गर्दा कलाकारहरूले यसको मौलिकतामा ध्यान नपुर्याउँदा विकृति भित्रिएको गुनासो सुन्न थालिएको लामो समय भइसकेको छ। तर केही स्रष्टाहरूको रातारात भाइरल हुने मोहका कारण तीजमा उच्छृङ्खल गीतको भाडी नै आएको भन्दा फरक नपर्ला। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले त्यस्ता तीज गीत नल्याउन हरेक वर्ष अनुरोध गर्दै आएको छ। तर प्रतिष्ठानको आग्रहलाई केही कलाकारहरूले सुनेको नसुने झैँ गरिरहेका छन्। यस वर्ष पनि तीजका गीतका नाममा संस्कृति बिगार्ने खालका गीत सङ्गीत प्रस्तुत नगर्न प्रतिष्ठानले अनुरोध गरेको छ। प्रतिष्ठानले मङ्गलबार एक अपिल सार्वजनिक गर्दै त्यस्तो अनुरोध गरेको हो। कतिपय तीज गीतको नाममा देखिएका विकृति, विसङ्गति, अभद्र श्रव्य दृश्यहरूप्रति समस्त दर्शक श्रोताहरूको गुनासो वर्षेनी आइरहने हुँदा यस वर्ष पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको ध्यानाकर्षण भएको छ। सार्वजनिक अपिलमा भनिएको छ, तसर्थ सम्पूर्ण स्रष्टा, सर्जक, गायक, गायिका, उत्पादक, रेकर्डिङ स्टुडियो, श्रव्य दृश्य निर्माणकर्ता एवं वितरकहरूमा सामाजिक सद्भावमा खलल पुर्याउने एवं अभद्र र नियतबक्स द्विअर्थी अपाच्य शब्द सामग्री प्रयोग गरी संस्कृति बिगार्ने खालका गीत सङ्गीत प्रस्तुत नगरिदिनु हुन विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछौँ। नेपाली मौलिक लोकगीत सङ्गीत अन्तर्गत पर्वगीत विशेष तीज गीतलाई हाम्रो संस्कृतिको अर्को महत्त्वपूर्ण गीतको रूपमा लिइन्छ। त्यस्तै गरी अर्को समाचारतर्फ लागौँ। नायिका आँचल शर्मा र उनका टिमले बिहिबार सिन्धुपाल्चोक पुगेर सहयोग वितरण गरेका छन्। नायिका आँचलको साथमा निर्देशक मिलन चाम्स, बसन्त निरौला, कलाकार रितेश चाम्स, OSR डिजिटलका प्रमुख ओम अग्रवाल लगायतको टिमले सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीबाट विस्थापित भएको परिवारलाई खाद्यान्न वितरण गरेको हो। सिन्धुपाल्चोक पुगेर फर्किएपछि नायिका आँचल शर्माले त्यहाँको परिस्थिति कहाली लाग्दो रहेको उल्लेख गरेकी छिन्। उनले सबैको सपना मेलम्चीले बगाएर लगेको भन्दै सबै नेपालीहरू एकजुट भएर सिन्धुपाल्चोकवासीको बगेको सपनालाई पुल बनेर पुरानै लयमा फर्काउनु पर्ने बताएकी छिन्। उनले यो अवस्थामा जसरी जसले सकिन्छ त्यसरी नै सहयोग गर्नुपर्ने बताएकी छिन्। मेलम्चीमा बाढीले वितण्डा मच्याएर सयौं मानिसहरूलाई विस्थापित गरेपछि कलाकारहरूले पनि सहयोग वितरणलाई तीव्रता दिएका छन्। त्यस्तै गरी सहयोगकै क्रममा टेलिसिरियल हल्का रमाइलो र जुठे टिमले गोर्खा जिल्लामा 66 घर परिवारलाई राहत वितरण गरेको छ। यो टिमले गोर्खा गण्डकी गाउँपालिका 1 बुटारका परियार र सुनार 50 घर परिवार तथा चेपाङ, नेवार र गुरुङ 16 घर परिवारलाई राहत वितरण गरेको हो। टेलिसिरियलका लेखक, निर्देशक तथा कलाकार मरिचमान श्रेष्ठ, राजु पौडेल लगायत अन्य कलाकारहरू त्यहाँ पुगी राहत वितरण गरेका हुन्। दैनिक ज्याला मजदुरी गरी बिहान बेलुकाको छाक टार्दै आएका परिवार निषेधाज्ञाका कारण समस्यामा परेको हुनाले उनीहरूलाई राहत वितरण गरिएको मरिचमान श्रेष्ठले जानकारी दिए। उनले गाउँपालिका अध्यक्ष होमबहादुर राणासँग समन्वय गरेर ओडामा राहत वितरण गरिएको जानकारी दिए। यो टिमले झन्डै 1.5 लाख रुपैयाँ बराबरको खाद्यान्न वितरण गरेको हो। उनीहरूलाई दैनिक उपभोग्य सामग्री चामल, नुन, तेल, दाल वितरण गरिएको थियो। आफूहरूले अन्य व्यक्ति वा संस्थाबाट उठाएको रकमबाट सहयोग नगरेको समेत मरिचमानले बताए। मरिचमान अन्य समयमा पनि सामाजिक काममा सक्रिय रहँदै आएका छन्। जुठे हिमालय टेलिभिजनबाट हरेक बुधबार 8 बजे प्रसारण हुँदै आएको छ भने हल्का रमाइलो नेपाल टेलिभिजनबाट हरेक आइतबार प्रसारण हुँदै आएको छ। निषेधाज्ञामा पनि यी टेलिसिरियल नियमित प्रसारणमा छन्। सहयोगकै क्रममा सिन्धुपाल्चोकको मेलम्चीमा बाढी पहिरोबाट प्रभावित भएकाहरूलाई राहत वितरणमा नेपाली कलाकारहरू पनि सक्रिय भएका छन्। हास्य कलाकार कुमार कटेल लगायतको टिम बिहिबार मेलम्ची पुगेर राहत वितरण गरेर फर्किएको छ। त्यहाँबाट फर्किएपछि कुमारले भनेका छन्, त्यहाँ छेदविच्छेद भएका कारुणिक दृश्यले मन रोयो। उनले मेलम्चीका बासिन्दाका लागि सबैले मिलेर सहयोग गर्न पनि अपिल गरेका छन्। 30 बोरा चामल, 34वटा ब्ल्याङ्केट लगायत अन्य खाद्य पदार्थ बाढी पहिरो पीडितका लागि र 30 बोरा चामल, 1 बोरा दाल, 50 किलो नुन पीडितहरूलाई खाना खुवाउने काम गरिरहेको हाम्रो टिम नेपाललाई हस्तान्तरण गरेको उनले जानकारी दिए। हेलम्बु गाउँपालिका अन्तर्गत राहत र अस्थायी बसोबासको व्यवस्था हुन नसकेको ठाउँहरूमा पनि आफूहरू समन्वय गरी राहत लिएर जाने तयारी भइरहेको कुमारले जनाएका छन्। त्यस्तै गरी अर्को समाचारतर्फ लागौं। निषेधाज्ञाका कारण लोकप्रिय टेलिसिरियल जुठेको प्रसारण रोकिने भएको छ। निषेधाज्ञाको समयमा पनि प्रसारण भइरहेको टेलिसिरियलको प्रसारण अब रोक्नुपर्ने अवस्थामा पुगेको निर्माण टिमले जनाएको छ। अहिलेसम्मका लागि निषेधाज्ञा अघि खिचेको स्टक भागले चलिरहेको थियो। हामीले गाउँमा गएर छायाङ्कन गर्दै आएका थियौँ। अहिले छायाङ्कनको माहौल छैन, टेलिसिरियलका लेखक, निर्देशक एवं कलाकार मरिचमान श्रेष्ठले भने। छायाङ्कन असम्भव भएका कारण आगामी साता प्रसारण रोक्ने निर्णयमा पुगेका छौँ। निषेधाज्ञा खुकुलो भएसँगै छायाङ्कन गरेर प्रसारणमा ल्याइने उनले बताए। टेलिसिरियलले उठाएको विषयवस्तुमा दलित समुदायका केही अभियन्ताले गुनासो समेत गरेका थिए। मरिचमान सो गुनासोलाई सम्बोधन गर्दै आगामी दिनमा जुठेलाई थप परिष्कृत गरेर लैजाने बताए। जुठे हिमालय टेलिभिजनबाट बुधबार बेलुकी 8 बजे प्रसारण हुँदै आएको थियो। मरिचमान र राजु पौडेलको संयुक्त लेखन एवं निर्देशन रहेको टेलिसिरियलमा दुईका साथ रवि गिरी, विद्या कार्की, रामबाबु रेग्मी, मुकुन्द मैनाली, शर्मिला शर्मा लगायतका कलाकारको अभिनय छ। सिरियललाई राहुल राई र घनश्याम पोखरेलले छायाङ्कन गर्दै आएका थिए भने रबिन भट्टले सम्पादन गर्दै आएका थिए। सामाजिक विषयवस्तुमा निर्माण हुँदै आएको टेलिसिरियलले प्रसारण सुरु गरेको छोटो समयमै लोकप्रियता कमाएको थियो। दर्शकवृन्द, अब गीत सङ्गीतको प्रसङ्ग। कस्तुप पन्तको शब्द सङ्गीतमा रामजी खाँड र टिका पुनको आवाजमा डालीको फुल बोलको गीत सार्वजनिक भएको छ। दुर्गा पौडेलको निर्देशनमा रामजी खाँड र करिश्मा ढकालको अभिनय रहेको डालीको फुल गीत रामजी खाँड युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यस्तै गरी रबिन लामिछानेको शब्द सङ्गीतमा रबिन लामिछाने र जुना श्रीमगरको आवाजमा फुल्यो असारे बोलको गीत सार्वजनिक भएको छ। दुर्गा पौडेलको निर्देशनमा रबिन लामिछाने र जुना श्रीमगरको अभिनय रहेको गीत रबिन लामिछाने युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यस्तै गरी जय देवकोटा र नन्दु परियारको शब्द सङ्गीतमा पूर्णकला विशीको आवाजमा जानी मायालु बोलको गीत सार्वजनिक भएको छ। दुर्गा पौडेलको निर्देशनमा धन केपी, टीका जैसी र रोनियाको अभिनय रहेको जानी मायालु गीत पूर्णकला विशी युट्युब च्यानलबाट हेर्न सकिन्छ।
त्यस्तै गरी गीत सङ्गीतकै क्रममा पुष्कर आचार्यको शब्द सङ्गीतमा रामजी खाँड र टीकाचन्द्र थापाको आवाजमा ओइ नक्कली बोलको गीत सार्वजनिक भएको छ। प्रकाश छेत्रीको निर्देशनमा कमल सिंह र सृजन थापाको अभिनय रहेको ओइ नक्कली गीत टीका सानो युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यस्तै गरी विष्णु खत्रीको शब्द सङ्गीतमा विष्णु खत्री, जुनाश्री मगरको आवाजमा सँगैका साथी बोलको गीत सार्वजनिक भएको छ। होम गुरुङको निर्देशनमा लोमस शर्मा, रुबिना अधिकारी, सारिका केसीको अभिनय रहेको गीत विष्णु खत्री युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यस्तै गरी तेजस रेग्मीको शब्द सङ्गीतमा विष्णु माझी, तेजस रेग्मी र सुरेश रमन अधिकारीको आवाजमा सेतो वस्त्र बोलको गीत सार्वजनिक भएको छ। देवेन्द्र कुँवरको निर्देशनमा सतीश अधिकारी, फरिता खड्का, सृजन बाबु गुरुङको अभिनय रहेको सेतो वस्त्र गीत S3K entertainment YouTube च्यानलबाट हेर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको लागि लोकदोहोरी क्षेत्रका केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो लोक समाचार युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी तपाईँलाई लोकदोहोरी क्षेत्रका पल पलको खबर दिँदै जानेछौँ। अहिलेलाई भने म सबिना तिमल्सिना लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।